नमस्कार, मेरो नाम चाहिँ गणेश विष्ट। म अहिले सानिमा लाइफ इन्सुरेन्स कम्पनीमा काम गर्छु। आज म तपाईँ युट्युबको च्यानलबाट तपाईँलाई के भन्न गइरहेको छु भने, हामीसँग बिमा योजनाहरू छन्। बिमा योजनाहरू चाहिँ कसरी बिमा योजनाको फर्म भरिन्छ, त्यहाँ के के लेख्नुपर्छ भन्ने बारेमा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो भिडियो तपाईँ अभिकर्ताज्यू पनि हेर्दै हुनुहुन्छ होला र ग्राहक वर्गज्यूले पनि हेर्दै हुनुहुन्छ होला र कसरी चाहिँ के के कुराहरू चाहिन्छन् भन्ने कुरा रहन्छ। र यसमा के हुन्छ भने दुई तरिकाले हुन्छ। एउटा चाहिँ एकजनाको बिमा गर्दाखेरि के के कुरा चाहिन्छ, एउटा चाहिँ एक बच्चाको बिमा गर्दाखेरि के के चाहिन्छ र अर्को चाहिँ तपाईँको श्रीमान र श्रीमतीको बिमा योजना गर्दाखेरि के के कुरा चाहिन्छन् भन्ने कुरामा म अर्को भिडियो बनाउने छु। र अहिले म के भनिरहेको छु भन्दाखेरि एकजनाको बिमा गर्दाखेरि के के कुरा चाहिन्छन् भन्दाखेरि पहिलो नम्बरमा तपाईँले बिमा गर्ने इच्छा शक्ति चाहिँ जाहेर गर्नुपर्छ, उमेर रहनुपर्छ र उमेर सँगसँगै कस्तो बिमा योजना गर्दाखेरि तपाईँलाई चाहिँ राम्रो बिमा योजना रहन्छ र तपाईँको जीवनयापनमा चाहिँ बिमाले फाइदा गर्छ भन्ने बारेमा तपाईँहरूले बिमा सम्बन्धी सल्लाह दिने मान्छेसँग सबै कुराहरू बुझ्नुपर्ने हुन्छ। र तपाईँको बिमा गर्दा तपाईँको जीवनमा फाइदा पनि हुनुपर्छ र बिमा अवधि पछि पनि तपाईँलाई फाइदा भयो भने तपाईँले जसरी जम्मा गर्नुभएको पैसा हुन्छ नि त तपाईँलाई त्यहाँबाट फाइदा रहन्छ। र जसमा चाहिँ सानिमा लाइफ इन्सुरेन्समा एकजनाको बिमा गर्दाखेरि सुरुमा एउटा फोटो चाहिन्छ, एउटा फोटो चाहिने भयो, नागरिकता चाहिन्छ। र त्यसै गरी यो फर्म भर्दाखेरि तपाईँको के छ भन्दाखेरि बिमा प्रस्तावक सम्बन्धी विवरण भन्छ। उहाँको चाहिँ नाम, उहाँको जन्ममिति, उहाँको हालको उमेर कति छ भन्ने कुरा पहिलो नम्बरको कमा चाहिँ रहेको छ, त्यसरी लेख्नुपर्ने हुन्छ। र त्यसै गरी उहाँ महिला हुनुहुन्छ कि पुरुष हुनुहुन्छ कि त्यो लेख्नुपर्ने हुन्छ। र उहाँसँग कि त उमेर सम्बन्धी प्रमाण, जस्तो उहाँसँग नागरिकता छ कि, उहाँसँग लाइसेन्स छ कि र अन्य कुनै कागजपत्र छ कि भन्ने बारेमा उहाँले उमेर सम्बन्धी प्रमाणमा त्यहाँ लेखिदिनु पर्ने हुन्छ। र त्यसै गरी ख नम्बरमा के छ भन्दाखेरि उहाँले name is English black letter भन्छ, उहाँले चाहिँ ठुलो अक्षरमा चाहिँ उहाँको चाहिँ नाम पनि लेख्नुपर्ने हुन्छ। र त्यसै गरी उहाँ रोजगारमा लागेको भए रोजगारदाताको नाम र ठेगाना पनि लेख्नुपर्ने हुन्छ। र त्यसै गरी उहाँको पिता अथवा आमाको नाम, दुईटा मध्ये एउटाको नाम लेख्नुपर्ने हुन्छ। र त्यसै गरी उहाँ विवाहित हुनुहुन्छ कि अविवाहित हुनुहुन्छ कि भन्ने कुरामा त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। र त्यसै गरी उहाँको श्रीमती, यदि श्रीमतीको बिमा गरेको छ भने श्रीमानको नाम लेख्नुपर्ने हुन्छ र श्रीमानको नाम लेखेको छ भने श्रीमतीको नाम लेख्नुपर्ने हुन्छ। र त्यसै गरी उहाँ चाहिँ शैक्षिक योग्यता, उहाँले कति पढ्नु भएको छ, जो बिमा गर्ने मान्छे हुनुहुन्छ नि, जुन हाम्रो ग्राहक हुनुहुन्छ नि, उहाँको चाहिँ पढाइ कति छ त्यो लेख्नुपर्ने हुन्छ। र अर्को चाहिँ उहाँको मासिक आम्दानी, उहाँको मासिक आम्दानी कति हुन्छ त्यो बारेमा लेख्नुपर्ने हुन्छ। र उहाँसँग नागरिकता नम्बर अथवा पासपोर्ट नम्बर, उहाँको नागरिकता नम्बर कति हो भन्ने कुरा त्यो पनि लेख्नुपर्ने हुन्छ। र त्यसै गरी उहाँ स्थायी ठेगानामा उहाँको नागरिकता कहाँबाट जारी भएको छ त्यो ठाउँको चाहिँ तपाईँको प्रदेश अनि अञ्चल, जिल्ला त्यसरी लेख्नुपर्ने हुन्छ। र त्यसै गरी महानगरपालिका, नगरपालिका र गाउँपालिका के छ त्यो लेख्नुपर्ने हुन्छ। त्यसै गरी वडा नम्बर, उहाँ चाहिँ नागरिक वडा नम्बर कति छ त्यो लेख्नुपर्ने हुन्छ। त्यसै अस्थायी ठेगाना, उहाँको अस्थायी हालको ठेगाना उहाँको कहाँ छ त्यो चाहिँ तपाईँको प्रदेश, अञ्चल, जिल्ला र उहाँको नगरपालिका, उपनगरपालिका, नगरपालिका, गाउँपालिका उहाँको के छ त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसै उहाँ चाहिँ राष्ट्रियता उहाँ चाहिँ के हुनुहुन्छ, नेपाली हुनुहुन्छ भने नेपाली लेख्नुपर्ने हुन्छ। र त्यसै गरी उहाँको मोबाइल नम्बर, जस्तो उहाँको मोबाइल नम्बर पनि लेख्नुपर्ने हुन्छ। यति एक नम्बरको हामीले यसरी सिद्धाइसकेपछि पहिलो चरणको हाम्रो के हुन्छ, काम चाहिँ सिद्धिन्छ। र त्यसै गरी तपाईँको जीवन बिमा सम्बन्धी विवरण भन्छ, जस्तो उहाँसँग हामीसँग धेरैवटा बिमा योजना छन्, धेरै बिमा योजना मध्ये कुन बिमा योजना उहाँले लिनुभएको छ त्यो बिमा योजनाको नाम चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तो प्रस्तावित जीवन बिमा योजनाको किसिम भन्छ, जस्तो मानौँ सानीमा सरल जीवन बिमा हो कि सानीमा धनपति जीवन बिमा हो कि उहाँले कुन बिमा योजना लिनुभएको छ त्यो बिमा योजनाको नाम चाहिँ लेख्नुपर्ने हुन्छ। र त्यसै गरी उहाँको अवधि, जस्तो बिमा अवधि उहाँले कति राख्नु भएको, जस्तो मानौँ 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष बिमा अवधि कति राख्नु भएको छ त्यो बारेमा पनि लेख्नुपर्ने हुन्छ। र त्यसै गरी तपाईँको बिमा को वर्षमा जम्मा गर्दाखेरि एउटा वर्षमा जम्मा गर्न मिल्छ, एउटा 6-6 महिनामा जम्मा गर्न मिल्छ, एउटा त्रैमासिक रूपमा जम्मा गर्न मिल्छ र त्यसरी पनि लेख्नुपर्ने हुन्छ। र उहाँले बिमा कति लाखको गर्न चाहनुहुन्छ, 1 लाखको गर्न चाहनुहुन्छ कि 10 लाखको गर्न चाहनुहुन्छ कि 20 लाखको गर्न चाहनुहुन्छ कि उहाँले कति लाखको बिमा गर्न चाहनुहुन्छ त्यो बारेमा पनि के गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ, होइन? र त्यसै गरी अनि जस्तो बिमा दुर्घटना लिन चाहनुहुन्छ, जस्तो एडिबी भन्छ। एडिबी भनेको के हो भन्दाखेरि एक्सिडेन्ट डबल बेनिफिट। कोही मान्छे दुर्घटनाबाट भोलिको दिनमा भवितव्यमा केही भयो भने त्यो पनि सुविधा, यो सबै सुविधा चाहिँ लिँदाखेरि बिमा नै सुविधा हो हैन। यो सुविधा सबै लिँदाखेरि राम्रो रहन्छ। र त्यसै गरी एडिबी, पिटिटी, पिडब्ल्युबी भन्ने कुरा छ। र यसमा चाहिँ तपाईँले 6 नम्बरमा यो सबै कुरामा चाहन्छु भनेर लेख्नुभयो भने धेरै राम्रो रहनेछ। र त्यसै रोगको सुविधा, जस्तो तपाईँहरूले यदि रोगको सुविधा लिन चाहनुहुन्छ भने चाहन्छु भनेर तपाईँले लेख्न सक्नुहुन्छ। र त्यसै गरी अब नम्बर 3 मा, जस्तो 1 नम्बरको पहिलो स्टेपमा तपाईँले चाहिँ बुझ्नुभयो, दोस्रो नम्बरमा तपाईँले बुझ्नुभयो र तेस्रो नम्बरमा के छ भन्दाखेरि तपाईँले इच्छाको व्यक्ति, जस्तो मानौ अहिले तपाईँ मानौ बिमा गरिराख्नु भएको छ भने इच्छाको व्यक्ति कसलाई राख्न चाहनुहुन्छ, इच्छाको व्यक्तिको नाम लेख्नुपर्ने हुन्छ। तपाईँले नाम लेखिसकेपछि इच्छाको व्यक्तिको बुवा अथवा मम्मीको, आमाको नाम पनि लेख्नुपर्ने हुन्छ, उहाँको ठेगाना पनि लेख्नुपर्छ र नाता चाहिँ के पर्छ हैन, त्यो पनि तपाईँले के गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ। 3 नम्बरको इच्छाको सम्बन्धी तपाईँले बुझ्नुभयो। त्यसै नम्बर 4मा चाहिँ, 4मा तपाईँको देखाएको कुनै काम गर्ने प्रस्ताव मनसाय छ कि भन्ने कुरा छ। यो कुरा तपाईँले पढाएर यदि चाहनुहुन्छ भने चाहन्छु भन्न सक्नुहुन्छ, यदि चाहन्न भने छैन भनेर तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। यो पहिलो बिमाको फारम भर्दाखेरि यति कुरामा तपाईँले चाहिँ ध्यान दिनुभयो भने सबै फर्म चाहिँ तपाईँले भर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले अब 5 नम्बरमा के छ भन्दाखेरि तपाईँको जीवन बिमाको लागि कुनै पनि कम्पनीमा संस्थासँग कहिले बिमा गर्नुभएको छ, याभन्दा पहिला तपाईँले कुनै कम्पनीमा बिमा गर्नुभएको छ, यदि छ भने छ लेख्नु होला, छैन भने छैन लेख्नु होला भन्ने कुरा 5 नम्बरमा रहेको छ। र त्यसै गरी 6 नम्बरमा के छ भन्दाखेरि तपाईँले बिमा गर्न चाहेको व्यक्ति र प्रस्तावक यहाँभन्दा पहिला सानिमा लाइफ इन्सुरेन्समा बिमा गर्नुभएको थियो, छ भने छ भन्न सक्नुहुन्छ, छैन भने छैन लेख्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँ जीवन बिमा प्रस्तावक सामान्य शर्त बाहेक कुनै तपाईँले जीवन बिमा गर्दाखेरि केही शर्तहरू राख्नुभएको थियो, यदि राख्नुभएको थियो भने यहाँ लेख्न सक्नुहुन्छ, यदि शर्तहरू नराखेको खण्डमा छैन भनेर लेख्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले जीवन बिमा श्रीमान र श्रीमती अभिभावक जीवन बिमा गरेको भए यहाँभन्दा पहिला जस्तो मानव श्रीमान अथवा श्रीमतीको यदि जीवन बिमा गर्नुभएको भए र अन्य कम्पनीमा गर्नुभएको भए यहाँ तपाईँले लेख्न सक्नुहुन्छ। र त्यसै गरी 9 नम्बरमा बच्चाको लागि बिमा योजना छ। यदि कोही मान्छेले बच्चाको बिमा गर्नुहुन्छ भने 9 नम्बरमा ध्यान दिन सक्नुहुन्छ। मैले तपाईँलाई सुरुमा भने के भने भन्दाखेरि एकजनाको बिमा गर्दाखेरि के कुरामा हामीले ध्यान दिने र के कुरा लेख्ने भन्ने कुरा सम्बन्धी यो भिडियो बनेको छ। र त्यसै गरी तपाईँको व्यक्तिगत स्वास्थ्य सम्बन्धी विवरण भन्छ हैन, त्यो सम्बन्धी जस्तो तपाईँको उचाइ कति छ, तपाईँको उचाइ हाइटको लेख्नुपर्ने हुन्छ, तपाईँको ओजन, तपाईँको वेट कति छ त्यो कुरा लेख्न सक्नुहुन्छ। यदि के तपाईँ धुम्रपान गर्नुहुन्छ भने तपाईँले खुलाउन सक्नुहुन्छ, यदि मदिरापान गर्नुहुन्छ भने खुलाउन सक्नुहुन्छ। र त्यसै गरी अन्य लागु पदार्थ सेवन गर्नुहुन्छ भन्ने कुरा प्रश्नमा चाहिँ यदि गर्नुहुन्छ भने गर्नुहुन्छ लेख्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँको परिवारको बारेमा भनेको छ, जस्तो मानौ परिवारको इतिहासको बारेमा, जस्तो तपाईँको आमा अहिले कति वर्षको हुनुहुन्छ, आमाको उमेर लेख्न सक्नुहुन्छ। अर्को चाहिँ पिता, बुवा अहिले कति वर्षको उमेरमा हुनुहुन्छ, बुवाको उमेर लेख्न सक्नुहुन्छ। त्यस्तै गरी दाजु, तपाईँको यदि दाजु हुनुहुन्छ भने दाजु अहिले कति वर्षको हुनुहुन्छ त्यो लेख्न सक्नुहुन्छ। यदि भाइ हुनुहुन्छ भने भाइ कति वर्षको हुनुहुन्छ त्यो लेख्नुपर्ने हुन्छ। र त्यसै गरी तपाईँको दिदी हुनुहुन्छ भने दिदी लेख्नुपर्ने हुन्छ। यदि तपाईँको बहिनी हुनुहुन्छ भने बहिनी पनि लेख्न सक्नुहुन्छ। र त्यसै गरी यदि तपाईँको बच्चा हुनुहुन्छ भने बच्चाको उमेर कति कति छ त्यो चाहिँ लेख्नुपर्ने हुन्छ हैन। र त्यसै गरी 4 र 5, 4 र 5 मा तपाईँको के भन्छ, तपाईँलाई यस्तो यस्तो कुराहरू भएको छ भनेर भनेको छ हैन। यदि छ भने छ भन्न सक्नुहुन्छ, छैन भने छैन लेख्न सक्नुहुन्छ। र त्यसै गरी यो रोगका कुराहरू छन्, यस्तो यस्तो रोग लागेको छ भनेर प्रश्न सोधेको छ, त्यो प्रश्नको जवाब ग्राहक वर्गले दिनुपर्ने हुन्छ। र त्यसै गरी अर्को नै डाइरेक्ट मैले 7 मा प्रवेश गरेँ। 7 को कमा के तपाईँ अहिले पूर्ण स्वस्थ हुनुहुन्छ, यदि स्वस्थ हुनुहुन्छ भने स्वस्थ छु भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै ख नम्बरमा भनेको छ, त्यस्तै ग नम्बरमा भनेको छ हैन, त्यो कुरा छ। यो पुरुषको लागि यति नै भयो। अर्को महिलाको लागि के छ भन्दाखेरि महिलाको बिमा प्रस्तावको लागि भनेर एउटा चाहिँ 8 नम्बरमा तोकेको छ। 8 नम्बर तपाईँहरूले पढेर हैन लेख्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँको यसमा के छ भन्दाखेरि यदि जीवन बिमा गर्ने मान्छे हुनुहुन्छ नि, उहाँको के त जीवन बिमा चाहने व्यक्तिको सिग्नेचर गर्नुपर्ने हुन्छ, हस्ताक्षर गर्नुपर्ने हुन्छ। त्यसरी दायाँ बायाँ के गर्नुपर्छ, लेप्चे लाउनु पर्ने हुन्छ हैन। तल जुन एकजनाको सिग्नेचर गर्ने जुन छ नि जीवन बिमा चाहने व्यक्तिको सिग्नेचर, त्यसमा सिग्नेचर गर्नुपर्ने हुन्छ र त्यसमा के त दायाँ बायाँ लेप्चे लाउनु पर्ने हुन्छ। यो पहिलो, दोस्रो, तेस्रो पनि हामीले के गर्यौं, केही जानकारी तपाईँले लिनुभयो। र चौथो नम्बरमा के छ भन्दाखेरि ग्राहक पहिचान फारम। तपाईँले चौथो नम्बरको पेपरमा के छ भन्दाखेरि ग्राहक पहिचान फारम भन्ने छ। सम्पत्ति शुद्धिकरण ऐन 2069को दफा 7सँग सम्बन्धित भन्ने कुरा लेखेको छ। यो सबै फर्ममा चाहिँ रहनेछ र प्रस्तावकको नाम त यसमा पनि लेख्नुपर्ने हुन्छ, नागरिकता प्रमाणपत्रको नम्बर पनि लेख्नुपर्ने हुन्छ, उहाँको चाहिँ साल कति सालमा उहाँ जन्मिनुभयो, महिना र गते पनि लेख्नुपर्ने हुन्छ। र त्यसै गरी तपाईँको स्थायी ठेगाना लेखेको छ, स्थायी ठेगानामा लेख्न सक्नुहुन्छ, अस्थायी ठेगाना लेख्न सक्नुहुन्छ, इमेल लेख्न सक्नुहुन्छ, मोबाइल नम्बर लेख्नुपर्ने हुन्छ। र त्यसै गरी तपाईँको आमा र बुवाको नाम एकजना मध्ये एकजना नाम लेख्न सक्नुहुन्छ। र अर्को कुरा यसमा चाहिँ बाजेको नाम चाहिँ राख्नुपर्ने हुन्छ, बाजेको नाम पनि तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी श्रीमती र श्रीमान, यदि श्रीमतीको बिमा गरेको छ भने श्रीमानको नाम लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ यदि श्रीमानको नाम बिमा गर्नु भएको छ भने श्रीमानको लेख्नुपर्ने हुन्छ। त्यस्ता कुराहरू छन्। र प्रस्ताव बिमा चाहने व्यक्तिको आय स्रोत र नौकरी भएमा यदि उहाँ चाहिँ नौकरी गर्नुहुन्छ भने यो चाहिँ कार्यालयको नाम ठेगाना लेख्नुपर्ने हुन्छ, पद उहाँले कुन पदमा हुन्छ पदको बारेमा लेख्नुपर्ने हुन्छ, अनि फोन नम्बर मोबाइल नम्बर लेख्नुपर्ने हुन्छ, इमेलको ठेगाना लेख्नुपर्ने हुन्छ। यति कुरा लेख्नुभयो भने करिब करिब तपाईँले बिमा चाहिँ फारम भर्न चाहिँ सक्नुभयो भन्ने कुरा रहन्छ। सक्नुभन्दा पहिला के त एउटा चाहिँ जुन ग्राहक बस्नुहुन्छ त्यहाँ वरिपरिको नक्सा चाहिँ उहाँ घरसम्म पुग्ने चाहिँ एउटा जुन नक्सा पनि बनाउनु पर्ने हुन्छ। नक्सा बनाइसकेपछि त्यस्तै गरी बिमा चाहने व्यक्तिको र प्रस्तावकको सिग्नेचर हस्ताक्षर गर्नुपर्ने हुन्छ, दायाँमा लेप्चे लाउनु पर्ने हुन्छ। यति तपाईँले गर्नुभयो भने सानिमा लाइफ इन्सुरेन्समा एकजनाको बिमा गर्दाखेरि तपाईँले अथवा अन्य बिमा गर्ने कम्पनीमा पनि यस्तै यस्तै बिमाको फारम रहनेछ। तपाईँले यो भिडियो हेरेर तपाईँलाई फाइदा हुनेछ भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।